पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
प्यारी समझ गई।
अब त भयो नि भन्नु। यहाँ टेक्निकल कारणले उता हेरे हो मैले।
हेरेको तिमीलाई।
ओए प्रचण्डे, यहाँ सुनमा।
के का नमस्ते? फुकले भन विकास चलाइहाल्यो, सूर्यले भन विकास चलाइहाल्यो, अब रह्यो घन्टी।
अर्के होइन हो, अर्क।
मुखको सटर चटेर पट भन्नु ल झटपट, अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार निम्बु र प्याज।
नाटकै हो, नौटंकी नै हो।
सिमराको
जे चिताउनु भएको भइरहेछ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि।
के बोला तूने?
वृष राशि।
होइन होइन, चुनाव चिन्ह के हो?
जिस बात का डर था वही हुआ, Lymphosarcoma of the intestines.
Doctor साहब, मैं बच तो जाऊंगा ना?
कहीं और जाते तो मुश्किल था, क्योंकि इस बीमारी का इलाज सिर्फ डॉक्टर मुरली प्रसाद शर्मा के पास है।
अच्छा।
हाम्रो शान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे।
A few moments later.
हाम्रो शान, हाम्रो जान, के
देखा आपने लापरवाही का नतीजा।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
रुको जरा, सबर करो।
केपी ओली चाहिँ के भएर नमन परेको भाइ?
अब के गर्ने, केपी ओली 5 बाई 4 क्लास फेल, दुईटा किडनी फेल।
ये बड़ी अच्छी बात कही है।
को को कहाँ कहाँ हेलिया छन्, को 8 करोड गाडी चढो, मालपानीको गाडीमा को हेरो।
21 चुनाव घोषणा गरिसक्यो, तपाईँ हुँदैन
हुँदैन हुँदैन। मैले हो, मैले सिग्नेचर नगरेको चुनाव हुन्छ।
सबै तयारी भइसक्यो।
तयारी भएर केटीको त बिहे गर्ने भनेको छ र त्यसले अगाडि नाचेर हुन्छ, भतर खाएर हुन्छ, केटी फिक्स हुनु पर्यो।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी।
क्यों मैं ओवर एक्टिंग करता साला, ओवर एक्टिंग की औलाद।
हाम्रो बजेटै गलत छ साथी। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कुनै चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री
ए रन्डा, ए रन्डा।
के भन्ने गरिरहेको छ भने प्रचण्डले ओली र देउवालाई पालै पालो नचाउँछन् र उनीहरू पनि नाच्न तयार भन्ने छ। के छ तपाईँको टिप्पणी यसमा?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बालेन शाह अबको प्रधानमन्त्री हो नि होइन?
बालेन शाह प्रधानमन्त्री बन्न सक्छ। त्यसको निम्ति हाम्रो पार्टीमा आएर नेपाली कम्युनिस्ट पार्टीको सदस्यता लिने, चुनाव चिन्ह ताराबाट लड्यो भने बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्छ। होइन भने घन्टीबाट ढ्याङ्ग्रोबाट कहिले पनि जीवनमा कहिले पनि बन्दैन।
पत्रकार महोदय, पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न रहर लाग्यो धुलो धुवामा? ठिक छ, ठिक छ, व्यक्तिगत स्वतन्त्रता हो, मानवीय स्वतन्त्रता हो, गर्नुपर्छ।
म भुइँ मान्छेको मान्छे हो।
भुइँ मान्छे चाहिँ होइन है।
I got broads in Atlanta, just to lean the family.
उहाँ चाहिँ रुन लाग्नु भएको छ। बालेनसँग भेट भयो? भयो? हात मिलाउनु भयो? हो? हात मिलाउनु। यति खुसी हुनु भएको छ उहाँलाई, खुसीको सीमै छैन। उहाँलाई हात मिलाइदिएर उहाँ ल हेर्नुहोस्, यस्तो खुसी हुन्छ। हो, रोइदिनु भयो। हात मिलाउँदा आम्मामा, खुसीले ल हेर्नुहोस् छुट्टै छ।
Women.
एमालेलाई दिने हो, अब यतिन्जेल एमाले दिया हो, अहिले पनि एमाले दिने हो। एमाले भत्ता खाइरहेको छ, भत्ता दिएको भत्ता पैसा हामीलाई पैसा कसले दिन्छ र? अब पैसा जसले दिन्छ उसैलाई दिने vote.
A few moments later.
मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु।
मसँग बिहे गर्ने? हाम्रो सरकार आइसकेपछि माटो बेचेर ढुङ्गा बेचेर हामीले माटो दिएन भने मालदिप्स डुब्दैछ यार साथी हो, नबुझ्याउ के हो? हामीले ढुङ्गा दिएन भने बङ्गलादेश डुब्दैछ, बेच्नु परेन, दिनु परेन, हाम्रो धर्म होइन हो नि त यार, होइन र? त्यही भएर यो कुरा बुझ्नु आवश्यक छ। ए डाँडा, एउटा डाँडा काटेर बिग्रिँदैन के?
महाकसम दाइ, तपाईँ ह्यान्डसेक बालन दाइसँग म महाकसम भनेको मेरो दाइ आउनु पर्यो योचोटि घन्टीमा। बालेन दाइ is a crazy. महाकसम देश बनाउने दाइ हो मेरो।
शिक्षा जानुहोस् त, रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्। त्यहाँ कस्तो पीडा छ जनताको। दलित वस्तुमा बस्ने ठाउँ छैन, घर छैन, उनीहरू खुलम खुला खुला आकाशमा बसिरहेका छन्।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
तिमीहरू भेडाहरू लाज छैन, शरम छैन, तिम्रो मान्छे होइन। तिमीहरूको घन्टी सन्टी बज्दैन भाइ, मन्दिरमा लाने बजाउने। रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो युद्ध हुन्छ ल। के ठुलो
यो बालेनको पारा चाहिँ राम्रो भएको छैन, मिले छैन।
गम्मै जुठो हाल्यो त।
राजा चाहियो चाहियो,
राजा ज्ञानेन्द्र चाहियो
चाहियो चाहियो, ज्ञानेन्द्र चाहियो चाहियो चाहियो, सिद्धबाद महाराजलाई।
चाहियो भनेपछि चाहियो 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 भनेर कहाँ पाइयो त अनि? जनता आउनु पर्यो नि अनि, जनता सडकमा आउनु पर्यो नि।
जनता त 3.5 करोड छन्।
आफ्नो काम गर खुलु खुलु। होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
इस सज्जन को क्या तकलीफ है भाई?
घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीले एक दुई दिन झलाउँछ।
अच्छा।
तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्, सूर्यलाई हो। तर म भन्न चाहिँ घन्टी भनिदिन्छु निस्केर रेला गरेर कतिको मन चोर्नको लागि, तर दिन चाहिँ सूर्यलाई पनि दिनुपर्छ।
यो पागल नि हो, पागल नि।
दुई भोटले हार्नु भएको एमालेको वडा अध्यक्षमा, अनि अहिले घन्टीलाई भोट हाल्ने भने अनि कसरी भयो त? एमालेलाई नहाल्ने?
नहाल्ने।
त रिसाउने होला नि तपाईँसँग।
रिस आयो बाउ रिसेमा त केही फरक पर्दैन, बाउसित रिसाएर आउँछु लिएर बसेँ मान्छे म।
भोट दिन मन लाग्यो भोट दिन, यताबाट पनि आउनु ल।
भोट दिनु मन नलागे
नदिए नि हुन्छ।
Whose thug life do you want to see in the next video? Comment below.
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।